जानकी गाउँपालिका वडा नम्बर 8 कार्यालयको आयोजनामा विद्यार्थी युवा युवतीहरूलाई लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा लागु औषध दुर्व्यसनी भनेको के हो, यसका असरहरू के के हुन्, मानिस कुलतमा कसरी फस्छ र यसबाट कसरी बच्न सकिन्छ, यी विविध विषयमा प्रशिक्षकले विद्यार्थीहरूलाई सचेत गराएका छन्। यस सचेतनामूलक कार्यक्रममा जनस्वास्थ्य निरीक्षक तप्त भण्डारी र अमरावती प्रहरी प्रमुख प्रतापबहादुर रावलले क्लास दिनुभएको हो। कार्यक्रममा बोल्दै जानकी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष तीर्थराज उपाध्यायले अभिभावकले आफ्ना केटाकेटीलाई लागु औषध दुर्व्यसनी सम्बन्धी सचेत गराएर सभ्य समाज निर्माण गर्नुपर्छ भन्दै जोड दिएका छन्।
भयाभीत अवस्था सिर्जना भएको छ। त्यसैले यस्तो सिर्जना नहोस्। अझ कैलाली जिल्ला अगाडि पनि छ देशभरिमा, दोस्रो जिल्ला भन्ने सुन्छु म। त्यसो भएको हुँदा यो अवस्थामा यी नानी बाबु तपाईँहरूलाई किन बोलाइयो भने अबदेखि चाहिँ लागु औषध दुर्व्यसनी सम्बन्धीको त्यो समस्या छ, यो समस्यामा नफस्ने। यहाँहरूले एउटा कुरा भनौँ, यो अवस्थामा तपाईँहरू मदिरा पनि सेवन गर्नुहुन्न, यति बेला चुरोट पनि पिउनुहुन्न, सुर्ती पनि सेवन गर्नुहुन्न, कुनै नसा पनि कुनै चिज नसिक्नु होला। मेरो आग्रह छ, यहाँहरूलाई अनुरोध छ, यो उमेरमा तपाईँले असल कुरा मात्रै गर्ने। अहिलेदेखि लागेको ल सानैदेखि लागेको बानी भन्छ, सानैदेखि लागेको बानी, अरे सानैदेखि राम्रो बानी लाग्यो भनेदेखि राम्रै हुन्छ। त्यसो भएको हुनाले असल बन्ने, समाजमा अरू आफ्नो सहयात्री, आफूसँग उमेर भएका साथीभाइ, दिदीबहिनी, दाजुभाइहरूलाई पनि यो कुलतमा नफसौँ भन्ने किसिमको चाहिँ बहस गर्ने, छलफल गर्ने, यसले राम्रो गर्दैन, समाजलाई अगाडि बढाउन सक्दैन, हाम्रो घर परिवारलाई राम्रो बनाउन सक्दैन, हामी आफै ठिक ठाउँमा उभिन सक्दैनौँ। त्यसले गर्दा यस्ता क्रियाकलाप गतिविधि रोक्न, नियन्त्रण गर्न र तपाईँहरू जे जति उपस्थित हुनुभएको छ उहाँहरू पनि पहिले नलाग्न र वरिपरि यो सबैलाई त बोलाएर कुरा गर्न सकिन्न। त्यसो भएको हुनाले आफ्नो छरछिमेकमा भएका दाजुभाइ, दिदीबहिनी, साथीभाइ, सङ्गीहरूलाई पनि यस्तो कुलतमा फस्नु हुँदैन। असल समाज निर्माण गर्नुपर्छ। असल समाज निर्माण गर्नलाई यस्ता गतिविधि गरेको हुनु हुँदैन भन्ने किसिमको शिक्षा पनि यहाँहरूले दिनुपर्छ र लिन पनि पर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसैले यो कार्यक्रम सञ्चालन भएको, यसलाई मजाकमा होइन, यथार्थ रूपमा समाज बिग्रियो तपाईँले देख्नुहुन्छ। हामी बोलाउँथ्यौँ त्यस्तो लागु औषध दुर्व्यसनीसँग संलग्न रहेका शङ्कास्पद व्यक्तिहरूलाई हामी बोलाउँथ्यौँ, आउँदैन, आउँदैन। अहिले हाम्रो सदस्य विष्णुजीले भने एक दुईजनालाई बोलाउन खोजे, आउँदैन। कोही धेरैपल्ट प्रयास गऱ्यौँ हामीले, आउँदैन। तर बिग्रे बिग्रे बिगार्न सकेन, सप्रेको मान्छे, इमान्दार मान्छे तपाईँहरू असल मान्छे बनिदिनु होला भन्ने किसिमको हाम्रो यो प्रोग्राम हो, यो आयोजना हो। यसैले यो सचेतना कार्यक्रम भनेको असल मान्छे बनुन्, कहिले खराबतिर नजाउन्, दुर्व्यसनतिर भनेको खराब लततिर, खराब आचरणतिर, खराब नसातिर नलागुन् भन्ने उद्देश्यले यो एउटा सचेतना कार्यक्रम दिएको। यसमा यहाँहरू सजग हुनुहोला। र अहिले क्लास स्वास्थ्यको हुनुहुन्छ यहाँ, म आग्रह गर्न चाहन्छु, पथरे स्वास्थ्य चौकी अनि हाम्रो भण्डारी सर आउनु भएको छ, थोरै समय मिलाएर भए पनि अलिअलि चाहिँ यसो समयको वातावरण मिलाउनु होला। हाम्रो प्रहरी चौकीबाट अशेष साहब आउनु भएको छ, उहाँले कानुनी सम्बन्धी कुराहरू कुरा गर्नुहुन्छ, स्वास्थ्य कर्मीले गर्नुहुन्छ।